They be like, "Smooth, what? Can you teach me how to Dougie?" You know why? 'Cause all the bitches love it. All I need is a beat that's super bumpin', and for you to back it up and dump it. Put your arms out front, lean side to side. They gon' be on you when they see you hit that Dougie ride. Ain't nobody fucking with my bro from Morningside. He go by Bubba and he hit that death like.
Hello guys, good morning, good afternoon है। अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ। ए कति?
12 बज्न लाग्यो।
12 बज्नु मर्निङै रहेछ साथीहरू, म घडी पनि हेरेको छुइनँ। अनि अब चाहिँ हामी सोलतिर जाँदैछौँ मेरो साथी। अन्त फेरि त्यो ब्याकग्राउन्डको चाहिँ नहेर्नु होला है, त्यो चाहिँ फोहोरहरू राखेको हो, तर त्यहाँ नराख्नु चाहिँ भनेको छ, तर राख्छ हामी चाहिँ राख्दैनौँ। यहाँ तल पनि जानु छ हामीलाई सुट के गन सुट गर्ने जग्गामा पनि एक दिन जानु मन लागेको छ। त्यहाँ पुरा खेलिरहेको छ, देख्दै हुनुहुन्छ। गन फायर हो यो त, पुरा सुट भइरहेको छ। एक दिन खेल्नु जानु मन छ। सो हाम्रो बस पनि आउँदै होला। तामाङ आज कस्तो होला त हाम्रो? बवाल होला। हामी बवाल घुम्नेछौँ आज। म कपाल पनि भर्खर नुहाएर हतार हतारमा सेट नगरिकन हिँडिरहेको छु। टोपी बोकेको छु टन्न, क्याप छ। अब गाडी आयो होला। हामी अब एकछिनमा तपाईँहरूलाई म कस्तो हुन्छ माहौल त्यो देखाउने चाहिँ त। अहिले चाहिँ यस्तो छ। आम्बो खतरा देखिरहेको रहेछ त हौ साथीहरू। ए पारा पारा पारा। यो चाहिँ हाम्रो कोरियाको लोकल बक्समा लोकल मान्छेहरू होइन, पहिलोहरू सबजना विदेशीहरू धेरै चढ्छ हो। कडा छ ठाउँ। साथीहरू यहाँ पनि अब थोरै मात्रामा के अरे हल्का मान्छेहरू अलिअलि चाहिँ घर दिन नभएकोहरू पनि, घर जग्गा नभएकोहरू पनि हुनुहुन्छ। यसरी मागेर काम चलाउनेहरू पनि हुन्छ, तर प्रायः जसो धेरै मान्छेहरू चाहिँ त्यस्तो हुँदैन। सो साथीहरू फाइनली हामी चाहिँ सोल यक आएर यहाँ भित्रपट्टि छौँ। अब चाहिँ हामी बाहिरपट्टि निस्किँदैछौँ। हेरौँ के छ बाहिरको माहौल टट्ट पारेर। अन्त हामी चाहिँ आज स्पेसल्ली नामसन टावरतिर जाँदैछौँ। यदि बेलुका टाइम भयो भने अरू अरू जग्गा पनि जानेछौँ। Let's see कस्तो हुनेछ आज, बवाल रमाइलो होला जस्तो छ। तर हल्का गर्मी बढिसकेको छ कोरियामा पनि, अलिक गाह्रो गाह्रै हुन्छ। अब उकालो चढ्नु पर्ने छ है। त्यही हो साथीहरू। यस्तोहरू पुरा चित्रहरू हेर्नुहोस् कस्तो दामी बनाएको छ। अहिले चाहिँ हामी सोल टावरदेखि ए सोल यकदेखि चाहिँ आउट भएर अब नामसन टावरतिर जाँदैछौँ। नामसन टावर जाने बाटो चाहिँ यही अगाडि साइड जस्तो लाग्छ मलाई जहाँसम्म। हेरौँ, कडा छ है साथीहरू, कडा छ है साथीहरू। अब चाहिँ हामी लगभग लगभग नामसन टावरको छेउछाउतिर आइसकेको छौँ। सो यहाँ हेर्न सक्नुहुन्छ हल्का फुलहरू फुलेको यस्तै छ। अब यो चाहिँ पुरा फर्म हो, वसन्त ऋतु, लाइक अब समर स्टार्ट भइसकेको छ। अब दिनदिनै अब वेदरहरू तापक्रमहरू एकदम धेरै टेम्परेचर हाई हुँदै गइरहेछ। त्यतिर हल्का फुलहरू फुलेको देख्न सक्नुहुन्छ। यस्तै छ। Let's see अब उकालो गएर हेरौँ के छ त। दामी होला क्या। सो साथीहरू यस्तो छ हो। अहिले चाहिँ हामी जेब्रा क्रस पर्खिरहेको छौँ। अब त्यहाँदेखि उकालो चाहिँ अब सिँढीबाट जानुपर्ने होला। खासै म यो साइडबाट त आएको थिइनँ। यस्तो दामी भइरहेछ वेदरहरू। के कसो तामाङ छ, ठिक छ वेदर? वेदर बवाल दामी भइरहेछ। ल यता क्रस गरेर त्यसरी उकालो चढ्नु पर्ने हुन्छ। सिँढी टु सिँढी, सिँढी टु सिँढी। यस्तो छ है साथीहरू। समरमा चाहिँ हल्का अलिकतिको गर्मी नै धेरै हुन्छ। अनि आफ्टर फेरि समरमा ठिक्कको गर्मी हुँदै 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 फेरि यहाँको गर्मी एक्कासी बढिदिन्छ क्या, हत्त हत्त। सो साथीहरू तपाईँहरूले माथि त्यो देख्दै हुनुहुन्छ नि, त्यो यो नामसन टावर चाहिँ। अब हामी चाहिँ नामसन टावरको बिगिनिङमा छौँ, सुरु स्टेपमा। अब जाँदै उकालो चढ्दै जानुपर्ने हुन्छ। सो मजा भइरहेछ, रमाइलो भइरहेछ।
त्यही हो साथीहरू, बवाल रमाइलो गर्ने हो आज। त्यही रमाइलो गर्नुको लागि चाहिँ हामी यहाँ हो। साथीहरू अगाडि देख्दै हुनुहुन्छ, अब त्यहाँ छेउमा गएर पनि भिडियो चाहिँ गर्नु मिल्छ, तर गएको छैन, अलिकति वटाबाट गर्दैछु। त्यो माथि नामसन टावर पुरा यो नामसन पार्क। र हामी चाहिँ अब फाइनली आइसक्यौँ र हामी अगाडि बढ्दैछौँ। यस्तो छ अब दृश्यहरू, मान्छेहरू पुरा यहाँ शीतल ताप्न आउँछन्, रमाइलो गर्छन्, ड्राई पिकनिक है। त्यही त हो, समरमा होलिडे मनाउनुको लागि चाहिँ पुरा आउँछन्। अनि त्यो कोरियाको इतिहासहरू यहाँ पुरा हिस्ट्रीहरू चाहिँ यसरी कसले कति योगदान गरेको छ भन्ने कुराहरू चाहिँ यसरी यहाँ स्ट्याचु बनाएर राखेको छ है। त्यही हो, लभ जोडीहरू पनि। अनि माथि नामसन टावर। सो हामी चाहिँ अब टावर चढ्न जाँदैछौँ है साथीहरू। यस्तो छ, दामी मजा भइरहेछ, गर्मी पनि हल्का हल्का छ। त्यही हो साथीहरू, अब लाज मान्नु भएन, भ्लगिङ गर्ने भनेपछि हो। त्यही हो, नलजाइकन भिडियो तेर्सो जाँदैछु। बाटैभरि यसरी फुल अनि वृक्ष, इन्भाइरोमेन्ट वातावरणलाई चाहिँ यस्तो स्वच्छ र यस्तो सफा बनाएर राखेको छ कि कोरियामा। यो चाहिँ एकदम कस्तो क्या, अब यसले चाहिँ हामीलाई एकदम पोजिटिभ भाइब्सहरू चाहिँ आउँछ क्या मनहरूमा पनि। अब यस्तो मजाले सजाएको छ। एउटा ढुङ्गालाई हेरौँ यो पार्कमा, यो कोरिया भाषामा पनि खोपिया छ हो। अनि त्यो अनि रुखहरूलाई यस्तो मजाले चट्ट त्यसको हाँगाडाँगालाई ठाउँसम्म चाहिँ चिल्लाएर सफा बनाएर सफा सुग्घर अनि सुन्दर क्या। त्यो अगाडि के हो को आन्जुङ खुनविसा सुङ्गुक इल्पेक सिब्युक छुकी अरे, को हो थाहा भएन। अनि यहाँ आम्बो त्यो ढुङ्गाहरू देख्दै हुनुहुन्छ कति लामो छ। नेपालमा भए पूजा गरिहालेको यसलाई, तर यहाँ हो कोरिया सजाएर राखेको छ। र हामी जानुपर्ने डाँडा त्यही माथि नामसन टावर आदि आइसकेको छ। फुलहरू यस्तो फुलिरहेछ हो अब समरमा, राम्रो छ एकदम सफा सुन्दर आनन्द। यसरी घुम्नु होस्। तपाईँहरू पनि अब कोरियामा हुनुहुन्छ भने कामको तनावहरू धेरै लिएर कोठाभित्र नगुम्सिनु होला। अब किनकि एन्जाइटी हुने, डिप्रेसन हुने सम्भावना हुन्छ। ए आम्बो के हो खोइ, चाइनिज जस्तो नाममा छ, अब बुझिँदैन। माथि हेरौँ, पुरा खतरा छ है साथीहरू स्ट्याचु। केही अब उनीहरूले योगदान गरेर नि उनीहरूको स्ट्याचु बन्यो हो, त्यही मानौँ साथीहरू। रमाइलो भइरहेछ। अब हामी जाँदैछौँ है अगाडितिर। यहाँ चाहिँ फुलहरू यस्तो फुलिरहेछ कि लगभग लगभग यहाँको कतिपय फुलहरू चाहिँ हाम्रो जङ्गलतिर पनि हुन्छ नेपालमा चाहिँ। यस्तो दामी फुल छ अनि यसको बास्ना यस्तो मिठो आइरहेछ हो, मजा भइरहेछ हिँड्नु उकालो, साँच्चीकै मजा भइरहेछ। हल्का गलिए पनि तर एकदम मजा भइरहेछ। घामले कुटे कुटे छ हो। यहाँ कस्तो दामी देखिरहेछ, कस्तो दामी भ्यूहरू। सोल सिटी यस्तो बवाल देखिरहेछ कि साथीहरू। हामी त्यो यक होला, सोल यक त्यहीँ तल कता पर्छ, यहाँ पर्छ। अनि त्यहाँदेखि हिँड्दै हिँड्दै आएको, लास्टै मजा भइरहेछ। चाहिँ उकालो चढ्नु बाँकी छ। तामाङ कस्तो भइरहेछ?
ठिकै भइरहेछ।
बवाल मजा भइरहेछ होइन? कहिले कहिले यस्तो सानसेक पनि गर्नुपर्छ क्या। तर पानी पिउनु पाए चाहिँ बवाल मजा हुन्थ्यो, छैन अब। साथीहरू हामी चाहिँ अब लगभग लगभग नामसन टावर चाहिँ आइसकेको छौँ र गर्मी पर्दाखेरि अब अलिकति छ त्यो उकालो अलिकति चढेपछि सक्यो। बब्बाल रमाइलो भइरहेछ, वेदरले पनि साथ दिइरहेछ। अन्त देख्दै हुनुहुन्छ नि कस्तो क्लिन देखिरहेछ क्या ड्राई पिकनिक। अब कस्तो तिर्खा लागिरहेछ, पानी नपाएर गाह्रो भइरहेछ हो, तर पनि आफ्नो गन्तव्यमा त पुग्नुपर्छ। रमाइलो छ, कस्तो दामी देखिरहेछ। के ड्रामामा हेरे जति बवाल देखिरहेछ हो। यस्तो क्या मनै आनन्द। औ, कसको क्रेडिट? ए, आइबिकेको कार्ड कसले छोडेछ है साथीहरू, कसको हराएछ त्यो आइदिइरहेछ। साथीहरू, फाइनली हामी चाहिँ टपमा आइसकेका छौँ। तपाईँहरू देख्नुहुन्छ यहाँ यो क्रिङहरू यसरी चढाउने जग्गा, क्रिङ होइन यो चाहिँ ताला हो। यो चाहिँ जोडीहरू माया प्रेम गर्नेहरूको जोडीहरूले बाँध्ने ठाउँ यसरी यहाँ बाँध्छ कि। सो हेर्दैछौँ न यता कस्तो छ, यतातिर पुरा त्यही बेच्दै बसिदिरहेछ। अब देख्दै हुनुहुन्छ नि यस्तो छ, यसरी यहाँ राखेको छ है साथीहरू। यदि तपाईँहरू पनि कोरियामा हुनुहुन्छ अनि आफ्नो प्रेमलाई अमर बनाउनुहुन्छ भने चाहिँ यहाँ आएर यसरी आफ्नो बोयफ्रेन्ड भने त बोयफ्रेन्डको नाममा, गर्लफ्रेन्ड भने गर्लफ्रेन्डको नाममा, यहाँ दुईजनाकै नाममा यसरी ताला लगाउन सक्नुहुन्छ। र यहाँदेखि यस्तो देखिन्छ कि भ्यू, आम्बो, सोल सिटी पुरा कस्तो दामी देखिरहेछ। गर्मी सरी आएको पनि कामै लागेछ। सो साथीहरू, फाइनली हामी टपमा छौँ। अब गर्मी भइरहेछ। अब तपाईँहरूको नामसन टावर चाहिँ हो, हामी यहाँ आइसकेको छौँ नामसन टावरमा। सो साथीहरू, यहाँ चाहिँ इन्डोबाट पनि घुम्न आउनु भएको रहेछ पर्यटकहरू। अब धेरै आउँछ आगन्तुक पर्यटक, बाह्य पर्यटकहरू पनि एकदम धेरै त्यस्तै छ साथीहरू। अनि यहाँ चाहिँ हामीले यसरी कसको नाममा रहेछ हेरिदिउँ न एकचोटि। आमामा मामा हा हा अरे अब खतरा छ है साथीहरू, एकदम धेरै रमाइलो छ यो जग्गा। तपाईँहरूले यो अगाडि चाहिँ देख्दै हुनुहुन्छ यहाँ पुरा के हो कोरियाको पुरा स्टोरीहरू, पुरा परम्परागत कुराहरू देखाइरहेको छ। ढोल बाजा त्यहाँ कति त्यो के हो पुरा चाइनिज मुभीमा मात्रै मैले कम्फूको मुभीमा मात्रै देखाएँ त्यस्तो देखाइरहेको छ। यहाँ चाहिँ पुरा प्रोग्राम हुनु लागेको रहेछ साथीहरू। सही टाइममा आइएछ आज। आज के के हेर्नुपर्ने सब हेर्नु पाइने रहेछ। त्यस्तो छ, मजा भइरहेछ, रमाइलो छ यो ठाउँ पनि। अनि सो यही हो नामसन टावर चाहिँ। हामी अहिले त्यसको टावरको मुनि बसेर घुमिरहेछौँ, हेरिरहेछौँ भनौँ न, रमाइलो भइरहेछ। सो एकदम कस्तो अब चिल फिल भइरहेछ, मजाले आइयो घुम्यो। त्यहाँ चित्रहरू बनाउने जग्गा पनि रहेछ, पुरा आर्टहरू। सो त्यही हो। अनि अगाडिपट्टि तपाईँहरूको सोल सिटी, सोल सिटी चाहिँ अब पुरा सिटी मात्रै नभएर पुरा त्यहाँ तपाईँहरूले फरेस्ट हल्का जङ्गलहरू पनि देख्दै हुनुहुन्छ, पाहाडहरू पनि एकदम रमाइलो छ ठाउँ चाहिँ, यस्तो कडा छ कि हेर्दा पनि आनन्द लाग्छ क्या यहाँदेखि। अब त्यही भएर यहाँको वेदरहरू त्यो एकदम राम्रो भएको होला साथीहरू, त्यही भनौँ न होइन, यस्तो दामी देखिन्छ, देख्दै हुनुहुन्छ नि। त्यहाँबाट चाहिँ तपाईँहरूको यहाँको सांस्कृतिक झाँकी देखाइराख्नु भएको छ भनौँ न होइन, पुरा पर्यटकहरू हेरिराख्नु भएको छ आनन्द लिएर। सो हामी पनि जाँदैछौँ। पुरा कस्तो अब खतरा बजिरहेको छ क्या, झिङझिङ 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 गरिरहेको छ हो। तर यहाँको सांस्कृतिक बाजागाजा अब आवाज चाहिँ कस्तो मिठो आइरहेछ क्या। पुरा हाम्रो चाहिँ अब किराँती संस्कारमा यो किसिमको बाजागाजा हुन्छ, सेम यही हुन्छ। तपाईँहरूले देख्दै हुनुहुन्छ नि त्यहाँबाट यस्तो कुराहरू चाहिँ मिल्दो रहेछ क्या यहाँकोसँग। तपाईँहरूले देख्दै गरेको त्यहाँ पुरा मजाले बजाएर आउनु भएको छ। डमरू के अरे थाल जस्तै छ एउटा चाहिँ है, ठ्याक्कै यो चाहिँ हाम्रो राईहरूको किराँत कल्चरमा लामीले बजाउनुहुन्छ। र यतापट्टि पुरा साकेलामा हामीले ढोल बजाए जस्तै ड्याङ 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 कस्तो मिठो सुनिरहेको छ क्या, हेर्दा पनि आनन्द है। यसरी यहाँको झाँकी प्रदर्शन गरिराख्नु भएको छ। सो त्यही भएर साथीहरू आफ्नो कल्चर चाहिँ आफू जति आधुनिक भए पनि बचाइराख्नुपर्छ है साथीहरू। त्यो कुरा चाहिँ यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ नि, यही हो, यही भनेको अब सायद उनीहरूले आफ्नो कल्चर बचाइराख्नु भएको छ। यहाँ कोरियाको कल्चर है यो चाहिँ। हाम्रो चाहिँ यो धामीले बजाउँछ नि ढोल, सेम त यस्तै छ क्या अब। एकदम मजाको, हेर्नु पनि रमाइलो। कडा है कडा, कसम पनि।
흥겨운 우리가락을 선보인 사물놀이 공연단에게 다시 한번 박수 부탁드립니다.
यहाँ पुरा अब samurai पुरा रेडी हुँदै हुनुहुन्छ यहाँको कोरियाको।
Ladies and gentlemen, please give another round of applause once again for the Samulnori performers who have delivered a vibrant presentation of Korean melodies.
पुरा देख्दै हुनुहुन्छ नि सामुलनोरी अरे, सामुलनोरी तपाईँहरू देख्दै हुनुहुन्छ नि।
이제 곧 전통무예 공연인 무예 24기 공연을 시작할 예정입니다.
전통 परम्परागत 전통놀이 कोरियाको परम्परागत म्युजिक सङ्गीत भनौँ न, त्यो हो उहाँहरूले प्रस्तुत गर्नुभयो।
공연에 사용되는 무기는 매우 위험하므로 안전에 각별히 유의해 주시기 바랍니다.
अब यहाँ फेरि
The 24 martial arts performance, a highlight of Korean traditional martial arts, will commence shortly.
अब martial arts अरे
Please be aware that the weapons used are quite dangerous, and we ask
कोरियाको martial arts चाहिँ कस्तो रहेछ त तपाईँहरू अब यहाँ हेर्नुहुन्छ है। यो चाहिँ कोरियाको मार्सल आर्ट्स है।
기창은 길이가 짧아 단창이라고도 불리며 군의 이동 시 기창수가 진의 이동을 담당하였습니다.
पहिला कोरियाको युद्धमा चाहिँ यसरी युद्ध गरेको भनेर देखाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ।
깃발이 달려있어 부대를 구분하고 신호를 보내는 데도 사용되었습니다.
यतिखेर युज गरेको कसरी चाहिँ यो युद्धको कला हो, युद्ध कला देखाउँदै हुनुहुन्छ।
This is the Gichang. The Gichang is also called a short spear because it is short, and the Gichang-su was in charge of moving the formation when the army moved.
कडा क्या,
It was also used to distinguish between units and send signals because it had a flag attached to it.
कडा देखाइरहनु भएको छ। अब भाला लिएर आउनुभयो, भाला। यसरी आफ्नो संस्कार भनौँ न यहाँको
무예 24기 중에서 장창입니다.
कलाहरू चाहिँ यसरी प्रस्तुत गरिरहनु भएको छ।
장창은 길이가 1장 5척, 즉 4.60m이며 창류 중에서 가장 길어 기마병을 상대하고 진법에서도 활용되었습니다.
defensive मोड हो अब।
This is the Changchang. At 4.6 meters in length, Changchang is the longest spear and was used in battle formations and against cavalry.
कडा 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 प्रस्तुति दिइसक्नु भएको छ उहाँले पनि। यहाँ फेरि उहाँ हुनुहुन्छ तरबार, पुरा तरबारको लागि आउनुभयो। अब आयो है। हो
무예 24기 중에서 본국검입니다. 본국검은 속칭 신라검 또는 신검으로도 불리었으며 우리나라 고유의 검법으로 신라시대 화랑인 황창랑의 검무에서 유래되었습니다.
This is Bongukgeom, also commonly called the Silla sword or the Singom sword. This is a unique sword technique of our country that originated from the sword dance of Hwang Changrang, a Hwarang of the Silla dynasty.
कडा देखाउनु भयो, कडा देखाउनु भयो।
무예 24기란 조선 제22대 정조대왕이 편찬한
कडा देखाउनु भयो, कडा। उहाँ चाहिँ महिला हुनुहुँदो रहेछ।
무예 24기 중에서 입니다. 쌍검은 일반적인 검보다 짧은 두 개의 칼을 사용하기 때문에 좁은 공간에서 공격과 방어가 자유로운 것이 특징입니다.
कडा कार्टुनहरू
This is Ssanggom, also known as the twin swords, are shorter swords that allow for versatile attacks and defenses in confined spaces.
अब आउनुभयो फेरि।
무예 24기 중에서 등패입니다. 등패는 등나무로 만든 방패로서 무척 견고하여 방어에 유리하고 다른 한 손은 요도를 들고 휘두를 수가 있었습니다.
This is Dungpae.
बाफ्रे,
This shield was made of walnut wood and was very sturdy, making it useful for defense. The other hand could be used to hold and swing a sword.
कडा देखाउनु भयो बाजेले पनि। हो साथीहरू, यस्तै छ यहाँ चाहिँ।
The 24 martial arts are detailed in the Muye Tobo Dongji, compiled.
फेरि अहिले अरू पनि क्लिपहरू लगाउँला, तर अहिलेको लागि हामी अरू ठाउँतिर जाउँ है। चाहिँ पुरा सिउमा पनि लाइन बस्नु परिरहेको छ 7-Elevenमा हो। यस्तो घुमेर लाँदाखेरि म चाहिँ के नपिउने, म चाहिँ पिउनु पऱ्यो। अब गर्मी गर्मी भइरहेछ, कोक एउटा पिउँछु। त्यो साथीहरू, यस्तो छ माहौल गरमा गरम। सो साथीहरू, अब चाहिँ हामी यहाँ तल अलिक तल गएर हल्का फोटोसोटो खिचेर फेरि यही उकालो फर्केर चाहिँ हामी बिस्तारै बिस्तारै आफ्नो गन्तव्यतिर प्रस्थान गर्नेछौँ। सो एकदम रमाइलो भयो। तामाङलाई कस्तो भयो? मजाले ठिक छ? सो एकदम रमाइलो छ। यदि साथीहरू तपाईँहरू पनि सोल नजिकै अथवा क्योङ्गिदो एरियामा हुनुहुन्छ भने चाहिँ यो 2 दिनको छुट्टी चाहिँ कसरी सदुपयोग गर्दै हुनुहुन्छ, कृपया यहाँ आएर घुम्नु होला। एकदम राम्रो छ, रमाइलो छ। त्यो साथीहरू, यस्तो दामी छ हाम्रो मान्छेहरू, पर्यटकहरूको घुइँचो। अनि त्यसमा हामी पनि पर्यटकै हो, हुन चाहिँ फेरि काम मात्रै यहाँ गरे हो। त्यो साथी, हामी पनि पर्यटकै हो, कोरिया बासिन्दाहरू होइन। सो त्यही भन्दै हामी अहिले तल भेटौँ त, अलिक तलतिर। सो साथीहरू, हामी चाहिँ अब यहाँदेखि फर्किँदैछौँ। अब घर फर्किने बेला भइसक्यो है। तर अब यहाँ झन् साह्रो आज नाइट भ्यू चाहिँ यहाँदेखि साँच्चै दामी देखिन्थ्यो, तर आजलाई यस्तै हो, धेरै टाढाको यात्रा गर्नुपर्ने छ। त्यस्तै छ, रमाइलो छ। यदि तपाईँहरू पनि होलिडे मनाउनु चाहनुहुन्छ, घरभित्र पनि अब कामको प्रेसर चाहिँ बढिरहेछ भने चाहिँ कृपया यहाँतिर आएर सनसेट गर्नु होला, हेर्नु होला, भ्यूहरू हेर्नु होला, रमाइलो छ, मजा छ। त्यही हो, यस्तो छ ओह्रालो। अब आनन्द चिल छ, ठाउँ एकदम धेरै राम्रो छ। त्यही हो साथीहरू, अब चाहिँ बिस्तारै तपाईँहरूलाई अब म अरू ठाउँको पनि सानो सानो क्लिपहरू चाहिँ देखाउँछु। अब के गरिन्छ अब तलतिर गएर। त्यो पुरा पर्यटकहरू एकदम धेरै हुन्छ है यहाँ चाहिँ, मजा आउँछ। त्यही भएर विभिन्न देशका विभिन्न भाषा भाषीका मान्छेहरू, विभिन्न किसिमका अनुहारका सेप भएका मान्छेहरू चाहिँ यहाँ देख्न सकिन्छ। सो साथीहरू, हामी निकै तल झरिसक्यौँ। अब अर्को स्टेपमा यहाँदेखि चाहिँ यस्तो यहाँ दामी देखिन्छ, यहाँदेखि पनि भ्यू। अब यहाँ हल्का तपाईँहरूलाई यो साइडहरू हेर्नु होला, कस्तो रमाइलो छ, आनन्द छ, चिल छ। अनि तल हेर्नुहोस् सोल सिटी, ओ my God, बेग्लै छ नि हो। अब त्यही हो, यस्तै छ समर चाहिँ। अब समर लागेको पोहोर साल त आउनु त आएको थिएँ, त्यो यो बेलामा म यहीँ थिएँ, तर त्यस्तै होइन। आनसान पहाड, त्यो अगाडिको पहाड चाहिँ आनसान देख्दै हुनुहुन्छ। अन्त यताको के हो, नुवासाङ अरे, के नुवासाङ रहेछ। यता के छ, फोकानसान अरे, त्यो फोकानसान हो त्यो डाँडा। अनि पल्लो डाँडा चाहिँ, ए पल्लो डाँडा चाहिँ फोकानसान रहेछ।
दुईवटा रहेछ नि त त्यो पनि है। दोबोङसान, यहाँ पर दोबोङसान। हाम्रो हामी जानुपर्ने त्यही दोबोङसानमा हो। हाम्रो यता जानु पर्दो रहेछ हामी त। त्यही हो साथीहरू, यस्तो छ। अलिकदेखि नै यता अब हाङगाङ नदीहरू भयो, त्यो तल अब युक्सिपसाम बिल्डिङहरू यो साइडमा पर्छ कोरियाको। तपाईँहरू पुरा इपिएसबाट आउनेहरूलाई थाहा छ युक्सिपसाम बिल्डिङ भन्ने कुरा चाहिँ त्यता तल पर्छ। त्यस रमाइलो छ, यस्तो छ। होलिडेहरू यसरी बिताइँदैछ है साथीहरू। साथीहरू चाहिँ म चाहिँ अब निकै तलसम्म झरिसकेको छु। यहाँदेखि अघि तपाईँहरूलाई देखाएँ होइन, त्यो पर देख्दै हुनुहुन्छ कस्तो राम्रो देखिरहेको छ। सो यस्तो छ अब नामसान टावर फेददेखि हेर्दा चाहिँ, तर पुग्नु निकै गाह्रो गाह्रै छ। सो हामी चाहिँ निकै तल आइसकेका छौँ, अब लास्ट अब इन्डिङ पोइन्टसम्म भनौँ न। अब चाहिँ अब यो हाम्रो आफ्टर म कति पछि होला, म अस्तिनिर चुसकमा आएको थिएँ, चुसकदेखि आज आएको हो। त्यही हो, रमाइलो भइरहेछ, मजा छ। गर्मी पनि ओभर छ, अब दिनदिनै यस्तो गर्मी हुन्छ साथीहरू। र म दिनदिनै नयाँ नयाँ भ्लग पनि झार्नेछु अब। त्यही हो, यसरी तपाईँहरू कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोस् र सपोर्ट पनि देखाइदिनुहोस्, सब्सक्राइब गरिदिनु होला भन्छु। र अब भ्लग त इन्ड गर्दिनँ यसले नै, तर पनि अब भनिदिइ चाहिँ राखेको बिचमै, किनकि अब भुल्नुहुन्छ नि त भनेर लास्टमा हेर्दा त ल्या भनेर होइन, त्यही भएर। सो साथीहरू, अहिले खाएर मात्रै मैले सम्झेँ है, हामी चाहिँ झोल मोमो कानहरू खाँदै साथी र म यहाँ बसिरहेको छौँ। यस्तै छ साथीहरू, रमाइलो छ। सो हेल्थी भन्दै मेरो आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। हामी अब खानासाना अब खाइँदैन होला, रमाइलो भयो। जे होस्, अब यो भ्लग त्यति अब राम्रो पनि नभयो नराम्रो पनि नभयो, तर समरको भ्लग ठिक ठिकै होला। सिनरी हेर्नुहोस् कस्तो देखिरहेको छ, अनि मैले दिएको इन्फर्मेसनहरू हेर्नुहोस्, कल्चर हेर्नुहोस्, त्यो कुराहरू एकदम राम्रो लागेको छ। सो अब नेक्स्ट विक नेक्स्ट भ्लग चाहिँ हाम्रो अर्को जग्गाको आउनेवाला छ। हामी सायद दुवैजना हुन्छौँ होला, त्यही भएर स्टे ट्युन है गाइस भन्दै यो भ्लगबाट बिदा हुन्छु। बाई, नमस्ते।